पर्दैन क्या, म एडिट गर्छु, छोड्दिनँ। ल साथीहरू, आज पनि मैले बङ्गुरको मासु यहाँ हेर्नु, यत्रो यत्रो पिस छ, कसलाई मनपर्छ यो हेर्नु। यत्रो क्यामेरामा चाहिँ अलिक सानो सानै देखिँदो रहेछ क्या। 3 पिस छ। म खाइसक्छु कि खाइसक्दिनँ है, हजुरहरूले युट्युबमा हेर्न सक्नुहुनेछ। यति यति काटेर लगाउनुपर्छ, फेसबुकमा त त्यस्तै हो। रायोको साग, सलाद, दाल छ। ल म चाहिँ भोक लागेर यहाँ अघि विशाल भाइ र नानाले खाएको देखेर भोक लागेर यहाँ म वा भइरहेको छु। खानु सुरु गरेँ मैले चाहिँ अब। वाउ, एउटा बोसो हानिदिइहाल्नु पऱ्यो म। त्यहाँ हल्लिन्छ है, नछुनु फेरि। अलिक झुम गरेर हान्नु न। ल बोसो विशाल भाइको नाममा है, यो चाहिँ विशाल भाइको नाममा। छाला चाहिँ म खाँदिनँ। लास्टै टेस्टी बनाउनु भएछ नि भाइ,
मिठो एकदम थियो।
दाल चाहिँ खल्लो भएछ, मासु म
मलाई पनि अब यसरी भिडियो खिच्दै गर्दाखेरि खुवाउ चाहिँ लाग्थ्यो, तर मैले चाहिँ अलरेडी अघि मजाले खाएको छु, मलाई चाहिँ त्यस्तो केही भएको छैन है।
मलाई अघि कस्तो खानु मन लागेको थियो भाइहरूले खाँदा।
दाइलाई त्यो खुवाउ लागोस् नै भनेर देखाउँदै देखाउँदै खाएको हो क्या मैले।
एकछिन हल्ला नगर्नु ल, म खाएकै खाएको छु, हामी बोल्दै बस्नु ल है।
ल ल ल।
मिठो छ है साथीहरू। हामीलाई पनि यसरी खानु चाहिँ आउँछ है, तर खानु चाहिँ यहाँ खानु नपाएको जस्तो भन्नुहुने होला त्यो। हामी पनि पाहुना चाहिँ यसरी खान्छ अनि बोल्दैन पनि।
तर यहाँ भिडियोमा चाहिँ कसरी खानुपर्छ अरे दाइ एकचोटि?
यसरी खायो भने 1 घन्टा लाग्छ भिडियो बनाउनु त। कसरी खानुपर्छ?
त्यसो
ढिलो खायो भने मान्छेले हेर्दैन। यसरी
त्यो बोसो पनि एकचोटि खाएर देखाउनु पऱ्यो नि त।
यसरी खानुपर्छ। यसरी बोसोको यो छाला चाहिँ म कहिले खाँदिनँ क्या, पहिले छाला निकाल्छु र म देखाइदिन्छु है त कसरी खानु पर्दो रहेछ भनेर। हट, यसरी। अब यो हामीलाई पनि खान आउँछ नि बिस्तारै यसो गरेर, तर त्यो मान्छेले भिडियो हेर्दैन नि त। यसरी खानुपर्छ। यसलाई म एकै गाँसमा खाइदिउँ कि हो।
खाइदिनुहोस् ल। हो, यत्तिको हुनु पऱ्यो है।
बब्बाल टेस्टी छ मासु चाहिँ। यसरी खानुपर्छ। त्यो बिस्तारै खाएर खायो भने त मान्छेले हेर्दै हेर्दैन, अल्छी गरिहाल्छ नि। खानु नपाएकोहरू भन्नु। विशालहरूले पनि सक्ने भयो मलाई।
यो चाहिँ युट्युबमा आउँछ।
तेर्सो खिचेको भिडियो चाहिँ।
पालो पालो। अस्ति मैले पिकनिकमा हैरान बनाएको थिएँ।
टाइटल पनि मेरो खतरा आउँछ नि त यसमा त अब।
मलाई यो राईले सागपात खाँदैन मासु मात्रै खान्छ भन्ने एउटा बाहुनी बहिनीको लागि है यो चाहिँ, फेरि अरूलाई होइन है, फेरि उहाँहरूले बुझिहाल्नुहुन्छ, बाहुनी बजेको लागि यो चाहिँ सागपात खाँदैन यी राई जहिले मासु मासु खान्छन् भन्नेलाई।
नाम चाहिँ नखुलाउनु होला होइन,
उहाँ मेरो जिग्री बहिनी हो,
त्यो पोपोतिरको साथीहरू हुनुहुन्छ होला होइन। ए
मेरो जिग्री बहिनी।
तर दाइले माया गरेर चाहिँ बाहुनी बजाइ राखिदिनु भएको। अनि अर्को मगर्नी बहिनीको लागि चाहिँ के छ त तपाईँको?
खाए जस्तो गर्छ खाँदैन भन्नेलाई म गर्ने बहिनीलाई यो चाहिँ।
ए मगर्नी बहिनीबाट चाहिँ त्यस्तो आयो। लाइभ भिडियो भइरहेछ है तपाईँहरू।
भिडियो हेरेको र कमेन्ट गरेको 1500 चाहिएको छ भन्नेछ म गर्दिनँ, 500 चाहिँ म दिन्छु।
हजुर, ए त्यस्तो शर्त पनि छ। भिडियो चाहिँ फुल हेर्नु पऱ्यो तर होइन।
मागेको बहिनीले दाइलाई।
ए भनेपछि यता आएर चाहिँ 7 मिनट जतिको पुगिसकेको छ, राम्रै तरिकाले चलिरहेछ।
भात त अझ खाइदिन्छु म।
भात थप्नु पर्यो अहिले होइन,
होइन अहिले होइन, मलाई चाहिएपछि मागिहाल्छु नि।
थोरै अलिकति जुम गरिदिउँ यता कि ठिक छ त्यो यतैमा।
राम्रो गर्नु न, जसरी राम्रो आउँछ त्यसरी।
यस्तो गरेर थोरै मिलाइदिउँ न, अझै कभर गर्ने गरी क्या ठ्याक्कै। यता गर्दा यता चाहिँ फेरि टाउको साउको काटिसकेको छ नि त हौ।
अब मैले एक महिना चाहिँ खाँदैन यो भिडियो चाहिँ एक महिनालाई पुऱ्याउँछु म फेसबुकमा अलिअलि काटेर। फेरि एक महिना भनेको चाहिँ भोलि है। मैले एउटा चाहिँ यस्तै मासु खाइदिउँ खाइदिउँ भन्नेमा धेरैले गाली गर्नुभयो होइन। त्यो चाहिँ एउटा इन्टरटेनमेन्ट अनि हामीले भ्युज तान्नको लागि नै हो होइन। हजुरहरूले गाली गर्नुभयो भने ठिकै छ, हजुरहरूले हेरिदिनु होला, गाली गर्दै भए पनि भोलि पर्सि मन पराउनु पनि हुन्छ। यदि मनै पर्दैन भने नहेर्नु पनि होला। मैले यस्तै जस्ट इन्टरटेनमेन्टको लागि एक गाँसमा खाइदिउँ एक गाँसमा खाइदिउँ भन्नेमा चाहिँ धेरैले मुख छाड्नुभएको थियो। हजुरहरूले मुख छाड्दाखेरि हजुरको आफ्नो मान्छेहरूले हेर्नुहुन्न कि के हो? तपाईँहरूको फेसबुकमा कोही आफन्त जोडिएको हुँदैन कि के हो? हामी त अलिकति कसैसँग राजनीतिक कुरै गर्दा पनि साथी रिसाउने हो कि भनेर धेरै सोच्छौँ त हो हामी त। त्यो त तपाईँको भोलि तपाईँको छोराछोरीले पनि हेर्छ तपाईँले बोलेको कुराहरू। तर फेक आइडीहरू हुन्छ धेरै, के हामी जस्तो खुल्लाम खुल्ला आइडी बनाएर गाली गर्नु होला है, लक नगरी। ल खाइदिएँ मैले,
कसैलाई चाहिँ गाली गर्नु नराम्रो हो नि त त्यो त, अरूलाई किन गाली गर्ने?
खमिरा मिठो छ। फेरि त खाने मान्छेले नै गाली गर्छ नि, गर्नु चाहिँ
एकचोटि खाने भयो भने तपाईँहरू पनि पल्किनुहुन्छ होइन।
कहाँ एकचोटि झन् धेरै धेरै खानेहरू। मासु मासु
खाना थोरै भयो भने थप्नुपर्छ हौ। भर्खर 10 मिनट त हुँदैछ, 20 मिनटसम्म त खानु पऱ्यो नि।
एकछिन क्यामेरा अफ गरेर थप्नुपर्छ क्या, नबोल्नु न अहिले।
हो
क्यामेरा अफ गर्नु नि थप्नु।
दिदीले त मारेको छ नि हौ। त्यस्तै दाइ ह्यान्डसम है, कस्तो दामी ह्यान्डसम हुनुहुन्छ यार।
म गर्नेलाई यो।
अनि अरूको लागि चाहिँ जिग्री जिग्री बहिनीहरूको लागि थर भन्दै दिनु न, नाम भन्नु त मिल्दैन, थर चाहिँ भन्दा भयो नि त।
यो बजेको लागि।
बजेको लागि।
खाना खाँदा ठाडो भइसक्यो। Bye bye. Bye bye.